डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
मलाई कुनै पनि कठेरामा उभ्याएर मलाई फाँसी दिनुहुन्छ भने म खान तयार छु। प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, यदि तपाईँले गल्ती गरेको छैन, आमाको छातीको केक काटेको छैन भन्नुहुन्छ भने मलाई कुनै सुकै कानुनमा होइन, मलाई खुल्ला मञ्चमा लगेर तपाईँले फाँसी दिन सक्नुहुन्छ। म आँखामा पट्टी बाँध्दिनँ, म भगवानलाई पुकार गर्छु, यो संसारको मुलुक पापी भक्त हुन् भनेर म त्यतिखेर श्राप दिएर म सती जान तयार छु, फाँसी खान तयार छु। तर हेरिराख्नुहोस्, आगामी दिनमा अमेरिका र इन्डियाले यस्तो चाल खेल्दैछ कि यो देवभूमिलाई रणभूमि बनाएनछ भने मेरो शरीर नरहला, तर त्यो कुरा अब गर्दैछन् यिनीहरू। यो कुरा सोच्नुहोस्, जुन अमेरिकाबाट जुन त्यो कुरा आयो भने यो देवलोक खरानी हुन्छ। यो कुरा सोच्नुहोस्, 10 वर्ष पछाडिको कुरा गरेको छु, 10 वर्ष पछाडिको। कुनै पनि माता पिता मेरो अगाडि आओस्, म टक्कर लिन तयार छु। कुनै पनि पुलिस प्रशासनको वर्दी आओस्, वर्षपछि के हुन्छ भन्ने कुरा एमसिसी आएपछि यो कुरा तपाईँहरूलाई अत्यन्त खुल्दुली लाग्न सक्ला। अबको दौडानमा एमसिसी पास भयो भने 10 वर्षपछि हाम्रो देवलोकमा रणभूमिको मैदान हुनेछ। यो लेखेर राख्नुहोस् पत्रकारज्यू, तपाईँहरूलाई काम लाग्नेछ। तपाईँहरू बित्नु भयो भने तपाईँहरूका छोरा नातिहरूलाई काम लाग्न सक्छ। शिरको महादेवको टोपी ढल्यो भने हामी रहन सक्दैनौँ फुलको थुङ्गा। हामी त एउटा फुलको थुङ्गा हौँ। देवताको ग्रहण गरेका हामी देवताका सन्तान हौँ। हामी सबै जीव जन्तु प्राणीहरू सबै चिजहरू भनेको देवताको चाहिँ हामी सन्तानहरू। कुनै पनि चिज देवताको सन्तान हो, यो आफै उत्पन्न भएको चिजहरू होइन। जब माता रानी नै होइनन् भने हामी के गरी बाँच्ने? आमाको छाती नै भएन भने हामी कसरी टेक्ने? आमाको छाती नै भएन भने हामी कसरी कमाई खाने? आमाको छाती नै भएन भने हामी झोपडी घर कसरी बनाउने? यो कुरा गम्भीरता साथ सोध्नुहोस् पत्रकारज्यू, म यो भन्न चाहन्छु। त्यस कारणले गर्दा हामीलाई अत्यन्त दुःख लागेको छ, राष्ट्रमा ठुलो विपद आउँदैछ भनेर। हामी भगवानका भक्तलाई अत्यन्त चिन्ता लागेको छ। म राति दिन सुत्न सकेको छैन। मैले चैत 21 गतेबाट थानापति मन्दिरबाट पशुपति मन्दिरसम्म पैदल यात्रा हिँड्ने मैले निर्णय गरेको छु। दिन रात नभनिकन नसुतिकन यो देवभूमि बचाइदेऊ महादेव भनेर महादेवसँग गुहार मागेर पशुपतिनाथसम्म शुभ यात्रा गर्नेछु मैले। म यो आफ्नो स्वर्ग जस्तो पवित्र देवभूमिलाई बचाउनु पर्छ भनेर हिँडेको छु। तपाईँहरू पत्रकारज्यूहरूले साथ दिनुभयो भने म अन्य पनि काम गर्न सक्ने क्षमता मान्छु। कस्तो क्षमता भने देशमा सल्लाहहरू दिने, सुझावहरू दिने र कर्म र भक्तिले नै हामी युद्ध जित्न सक्छौँ भन्ने भावना गर्ने। अहिले हजुरहरूले देख्नु भएको छ यो कोलिना भाइरस भन्ने कुरा। कोलिना भाइरस के हो? यो भाइरस भनेको कोरोना भाइरस भनेको चाहिँ यो एउटा के प्रकारको चिज छ भने यसमा विभिन्न प्रकारको हामीले गोली र बारुदले युद्ध गर्थ्यौँ। अहिले तपाईँको त्यसमा मिसावटबाट गरिएको छ। मिसाल तपाईँको छेद प्यास्ता पठाउँछन्, त्यो छेदपत्र पठाएपछि बिचमा विस्फोटन भयो वैज्ञानिकले। त्यो विस्फोटन भइसकेपछि कतिजना भक्तलाई त्यसले असर गर्ने, कतिजना भक्तलाई त्यो कीटाणु पुग्ने, त्यसबाट चाहिँ मानव मार्नेको सङ्केत भइसकेको छ विश्व जगतमै। यहाँ मात्र होइन, अनेकौँ मुलुकमा मात्र होइन, संसारको जगतमा अब यो खेल खेल्दैछ अमेरिकाको राष्ट्रपतिले। बुझ्नुहोस्, अमेरिकाको राष्ट्रपति हिजो मात्र आइपुगेको होला कुनै छिमेकी मुलुकमा। म नाम लिन चाहन्न छिमेकी मुलुकहरूको। छिमेकीसँग हामीले तोड्नु पनि छैन, किनभने छिमेकीसँग हामीले सहयोगको भावना लिनुपर्छ। तर एमसिसी चिज जस्तो कुरा यो ठाउँमा ल्यायो भने ठुलो दुर्घटना हुन्छ भनेर त मैले भनिदिइसकेको छु। त्यस कारणले गर्दा यो संसारको सृष्टिलाई एकताले निगालेर हेर्नुहोस्, हजुरहरूको मनको मन्दिरभित्र पहिला के छ भनेर बुझ्नुहोस्, अनि हजुरको शरीर के हो भनेर पहिला चिन्नुहोस् आफूलाई।
अनि यो शरीरभित्रको शक्ति के हो त हाम्रो भनेर चिन्नुहोस्, अनि मात्र हामीले राम्रो काम गर्न सक्छौँ र राम्रो सक्सेस हुनेछ। तर हामीले विद्या मात्र पढेर होइन, विवेक र बुद्धि पनि पढ्न सक्नुपर्छ। कर्मभूमि, देवभूमि र पवित्र स्वर्ग जस्तो सुन्दरता जस्तो हाम्रो देवलोकलाई अशान्तितिर नलैजाऊ। प्रधानमन्त्री, राष्ट्रपति जुनै पनि पदमा बस्नुहुन्छ, तर तपाईँले गल्ती गरिसकेपछि सजाय त दिनुपर्छ। यदि सजाय उहाँलाई हुँदैन भने सबै जेलमा भएका कैदी खारिज हुनुपर्छ, सबै कैदीहरूलाई छोडिदिनुपर्छ माफी दिएर। उहाँहरूलाई विभिन्न प्रकारको रूपमा परिवर्तन गर्दा हामीले सोच्नुपर्ने बेला आइसकेको छ भने यो राष्ट्र मुलुकलाई कतातिर डोर्याएको छ भनेर हामीले पटक पटक भनिराखेका छौँ। संसारको सृष्टि जगत र प्राणीहरूलाई शुभ शान्ति होस् भन्न चाहन्छु र सत्य र युगलाई परिवर्तन गर्नुपर्छ, देवताले मात्र गर्छन् भन्ने कुरा हामीलाई विश्वास त रहेको छ। देवभूमि अहिलेसम्म अनेकौं भूमिभन्दा शान्ति छ कि छैन सोच्नुहोस्। अन्य भूमिका भक्तहरू जस्तो हामी पिल्सिनु परेको छैन, अन्य भक्तको जस्तो हामी रणभूमिको मैदानमा खेल्नु परेको छैन। सानोतिनो छुटपुट घटना भए पनि हामी आफै संयमता भएर बसेका छौँ। हाम्रो यो लोकका सबै भक्त संयमता गर्न सकेका छन्। सरकारले पिल्से पनि, सरकारले लुटे पनि हामी खपेर बसेका छौँ। त्यस कारणले गर्दा अर्को कुरा के भने जुन प्रधानमन्त्री के काटेको कुरा भयो, अब प्रधानमन्त्रीले जुन उहाँले दिनुभएको छ एउटा सहयोग भनेर, यो सहयोग दान, पूर्ण दान, यो दान भनेको कुरा के हो भने उहाँले आफ्नो घरबारी बेचेर दान गर्नुभएको होइन। हजुर पत्रकारज्यूको पनि रकम परेको छ, व्यापार बिजनेस गर्ने साहुको पनि परेको छ, सबै व्यापार बिजनेसहरूको पनि उहाँहरूको लगानी परेको छ। तर किनभने उहाँहरूको नाम किन आउँदैन? अनि स्वर्ग जस्तो पवित्रको ढिकुटी रित्याउने उहाँको अधिकार होइन नि। उहाँले के गर्न सक्नु पर्थ्यो? आफ्नो केक त्यस्तो आएपछि त्यो फिर्ता पनि पठाउनु पर्थ्यो, तर उहाँले पठाउन चाहनु भएन। पवित्र भूमिपट्टि आक्रमण गरेको धेरै पटक भइसकेको छ र कर्म र रूपलाई परिवर्तन गर्नुपर्छ, देवभूमिलाई शान्ति बनाउनुपर्छ, पत्रकारज्यूहरूकै हातमा छ। हजुरहरूले यो अत्यन्त गम्भीरका साथ सोच्न पनि म सोच्नको लागि भन्न चाहन्छु। विशेष त गरी हामीले गलत धेरै प्रकारले गरेका छौँ। कहिले अर्काको नोकर र दास बनेर, कहिले अर्काले थुकेको थुक चाटेर हामी शासक गर्नेहरूले गरिराखेका छौँ। अर्काको थुक चाटेर खाइसकेपछि अर्काले फाइदा त अवश्य लुट्छ। त्यस कारणले गर्दा हामीले सोच्नुपर्ने, विचार गर्नुपर्ने, कुन बाटो हिँड्दा हामीलाई काँडा लाग्छ, कुन बाटो हिँड्दा लड्न सकिन्छ भन्ने कुरा प्रधानमन्त्रीजीले सोच्न सक्नु भएन। उहाँको दिमागले काम गर्न छोडिसक्यो। मेरो कुर्सी खुस्किने हो कि भन्ने उहाँ एउटा खुसियाली मात्र मनाउन त गइराख्नु भएको छ। र अर्को कुरा के भने हामीले जुन प्रकारको रूपले परिवर्तन गर्न खोजिराखेका छौँ र देवभूमिका भक्त गर्ने भक्तिहरू पनि एक हुँ भनेर मैले धेरै प्रकारले भगवानका भक्तिहरू जुन संस्था खोलिबक्सिनु भएको छ उहाँहरूकामा जाँदाखेरि उहाँले के भन्नुभयो भने हाम्रा भक्तहरू जसरी आउँछन् त्यसै गरी जान्छन्। त्यसो हो भने जसै गरी आउँछन् त्यसै गरी जान्छन् भने उहाँको सङ्गठन पनि अब त्यसै गरी जान्छ नि त। देवभूमिमा बसेर अर्काको गुणगान गाउने होइन, देवभूमिमा बसेर अर्काको नुन खाने होइन। हामीले छिमेकी भक्त आउँदा अहिले अनेकौं मुलुकबाट छिमेकी भक्त आइराखेको छ, यो के को लागि आएको भन्ने कुरा सोच्नुपर्ने, तर त्यो कुरामा कसैको ध्यान गएको छैन। यो अत्यन्त दुःख लाग्दो कुरा छ। त्यो अनेकौं मुलुकबाट आउने छिमेकी यहाँ बसिसकेपछि त्यो छिमेकीले हामी भक्त भक्तलाई लडाउने युद्ध गर्छ। अर्काको संस्कार मानिसकेपछि हामीलाई लडाइँको युद्धको केही तरबार चाहिँदैन, बोलीबाटै युद्ध हुन्छ।
धर्मबाट युद्ध गर्न खोज्नु भएको छ। हामी धर्मबाट युद्ध गर्न दिँदैनौँ, हाम्रो संस्कारबाट युद्ध गर्न दिँदैनौँ। कसैले दिन्छु भनेर अगाडि सर्छ भने मैले भनेको छु, राष्ट्रमा बस्ने नायक होस्, खलनायक होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, मलाई मतलब छैन। मर्नदेखि डराउने भक्त होइन म। म मरेर जलिसकेको भक्त हुँ। म विश्व जगतै बचाउनु पर्छ प्राण भनेर हिँडेको छु। जीव जन्तु हरेक चिजको प्राण बचाउनु पर्छ भनेको छु। पातको पनि प्राण हुन्छ, जीव जन्तुको सबैको प्राण हुन्छ, अन्नको पनि प्राण हुन्छ, जलको पनि प्राण हुन्छ। यो कुरा पढ्नुहोस्, तपाईँहरूको दिमागले भ्याएसम्म पढ्नुहोस्। त्यसपछिबाट हामी के रहेछौँ मानव भन्ने कुरा अनि चिनिन्छ, मानव सभ्यता चिनिन्छ, मानवको भावना चिनिन्छ। यो जगत प्राणीहरू लुट्ने र मार्ने मात्र होइन, हामी ध्यान र प्राप्त गरेर पनि हेर्ने, सबैलाई माया र ममताको रूपले हेर्नुपर्छ। यहाँ जब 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 मानव चोलाहरूले राम्रो काम गर्न खोज्छन्, जब जब राम्रो पाटोमा हिँड्न सिकाउँछन्, उसैलाई उडाउने दाउ गर्छन् सरकारका बस्ने नाइकेहरूले। हामीले बुझेका छौँ। कैयौँ पत्रकारज्यूहरू पनि शहीद हुनुभयो, कैयौँ राष्ट्रमा चलाउँछु भन्नेहरू पनि शहीद हुनुभएको छ। उहाँको मालामा एक दिन शहीद दिवस भनेर मनाउनुहुन्छ, तर उहाँ बाँचुन्जेल सराप्नुहुन्छ। आफ्नै पार्टी पङ्क्तिका भक्तहरूले हामीले बुझेका छौँ। त्यस कारणले गर्दा हामीले जरुरी छ कि यो राष्ट्र बचे, यो देवलोक आमाको बचे, हामी बच्छौँ भन्ने कुरा सबैले बुझ्नुपर्ने आवश्यकता छ। पत्रकारज्यूहरूलाई केही सोध्ने क्वेसनहरू छ भने भन्नुहोस्।
ओके, प्रेस नम्बर विज्ञप्तिमा चाहिँ एकमै भनिराख्नु भएको छ। अब प्रधानमन्त्रीलाई चाहिँ तत्काल कारबाही हुने कि नहुने भन्ने कुरा आइरहेछ। के चाहिँ कारबाही हुनुपर्छ यो कुरा चाहिँ हजुरले खुलाउनु नै भएन बढी त।
यो त भनिसकेको छु मैले अघि नै।
ओके, लो भनिदिनुहोस् न त फेरि, अब चाहिँ के कस्तो कारबाही चाहिँ हुनुपर्छ?
प्रधानमन्त्रीजीलाई उहाँलाई चाहिँ जुन सुरक्षा गर्नुहुन्छ, दुईटा पोस्ट उहाँ वर्दी लगाएर उहाँहरूले त्यस्तो गरिसकेपछि उहाँलाई सिधै तपाईँको कस्टडीमा लिनुपर्ने हो।
आहा,
जुन हामीले गल्ती गऱ्यो भने हामीले चाहिँ सजाय पाउने, तर उहाँले गल्ती गरेपछि उहाँलाई चाहिँ सजाय किन नदिने? आमालाई काटेर उहाँले चाहिँ भोजन गर्नुहुन्छ भने उहाँलाई सजाय दिने परेन।
सजायको मात्र कुरा, कारबाही चाहिँ कस्तो खालको सजाय दिने भन्ने कुरा रह्यो, के कस्तो खालको दिने त सजाय चाहिँ?
सजाय भन्नाले उहाँले पदबाट राजीनामा दिनुपर्छ, एक दिनै पर्छ एउटा, अर्को उहाँलाई जेल हाल्नुपर्छ, मुद्दा चलाउनुपर्छ। होइन भनेदेखि अहिले जति कैदीहरू हुनुहुन्छ नि चौकीमा, उहाँहरूलाई रिहा गर्नुपर्छ।
अनि प्रधानमन्त्री हटे पछाडि चाहिँ तपाईँ बन्नुहुन्छ हो? 90 दिनमा चाहिँ देशको विकास गर्छु भन्दै हुनुहुन्थ्यो अघिल्लो चोटिको प्रेस मिटमा चाहिँ, अहिले चाहिँ के छ त्यो नि बताइदिनुहोस् न।
मैले चाहे भने प्रधानमन्त्री होइन राष्ट्रपति पनि चलाएर देखाउने छु।
कति दिनमा चलाएर देखाइदिनुहुन्छ?
प्रधानमन्त्री त केही कुरो होइन, राष्ट्रपति त यो देशमै छैन, प्रधानमन्त्री पनि छैन, यो मुलुकमा कानुनै छैन। हेर्नुहोस्, उहाँहरूको लागि कानुन हुँदैन। तपाईँले नराम्रो कुरा लेखेर पठाउनुहोस्, तपाईँलाई अहिले लगेर जेल हाल्छ। तर आमाको छाती काटेर उहाँले भोजन गर्दाखेरि उहाँलाई जेल किन लाँदैन पुलिस प्रशासनको? यो सोध्नुहोस् न पहिला।